फुटबल केवल एउटा खेल मात्र होइन, कतिपयका लागि यो सपना हो, प्रेरणा हो अनि कहिलेकाहीँ जीवनकै सबैभन्दा ठूलो खुसीको कारण पनि। यो यस्तै एउटा कथा हो सेलिन नामकी एक युवतीको। सेलिन सानैदेखि फुटबलको ठूलो समर्थक थिए। उसको मनमा एउटा विशेष नाम बसिसकेको थियो, क्रिस्टियानो रोनाल्डो। उसका लागि रोनाल्डो केवल एक खेलाडी थिएनन्, उनी प्रेरणा थिए, सपना थिए। रोनाल्डोको हरेक खेल हेर्न ऊ जहाँसुकै पुग्ने गर्थे। पोर्चुगलले गोल गर्दा ऊ खुसीले उफ्रिन्थे। रोनाल्डोले आफ्नो प्रसिद्ध सु सेलिब्रेसन गर्दा ऊ पनि त्यही स्टेप नक्कल गरेर रमाउँथे। तर उसको मनमा एउटा अधुरो चाहना थियो, एक दिन म रोनाल्डोलाई प्रत्यक्ष भेट्नेछु। त्यही आशा बोकेर एक दिन ऊ टोलीको पिकअप पोइन्टसम्म पुगी। उसले धेरै प्रतीक्षा गरी। केही क्षणपछि पोर्चुगल टोलीको बस निस्कियो, तर रोनाल्डोसँग भेट हुन सकेन। निराश त भई, तर सपना मरेन। मनमा नै भनी, आज भएन भने के भयो, एक दिन अवश्य भेट्नेछु। अर्को दिन फेरि ऊ स्टेडियम पुगी। खेल सुरु हुन लागिसकेको थियो, तर रोनाल्डो मैदानमा देखिएका थिएनन्। उसको अनुहारमा चिन्ता र निराशा छायो। तर केही बेरपछि जब रोनाल्डो मैदानमा प्रवेश गरे, उसको अनुहारमा फेरि मुस्कान फर्कियो। खुसीले भरिएको स्वरमा भनी, अब म ठिक छु। खेलभर ऊ रोनाल्डोलाई हेरेर रमाइरही। रोनाल्डोले टाढाबाट ऊ भएको दिशातर्फ एकपटक मात्र हेरेका थिए, तर त्यो एक नजरले उसको दिन सफल भएको महसुस भयो। खेल सकियो, तर सेलिनको आशा सकिएन। ऊ फेरि बेसमेन्ट कार पार्किङसम्म पुगी। सायद यसपटक भेट होला भन्ने विश्वास थियो, तर त्यो दिन पनि उसको प्रतीक्षा अधुरै रह्यो। फेरि निराशा, तर हार होइन, किनभने साँचो प्रशंसकहरूले सपना छोड्दैनन्। र त्यसपछि आयो त्यो दिन, जुन दिन उसले जीवनभर बिर्सन सक्दिन। अचानक क्रिस्टियानो रोनाल्डो आफै उसलाई भेट्न आइपुगे। सेलिनले केही क्षण त विश्वास नै गर्न सकिरहेकी थिइन। उसका आँखा रसाए, खुसीका आँसु रोक्न सकिन। रोनाल्डो नजिक आए, मुस्कुराउँदै उसलाई अँगालो हाले र नरम स्वरमा सोधे, "How are you?" सेलिनका आँसु झन बग्न थाले। रोनाल्डोले फेरि सोधे, "Do you speak Spanish?" उसले टाउको हल्लाउँदै भने, "नो।" रोनाल्डो हाँसे, "Only English?" "Yes." त्यसपछि फेरि सोधे, "How are you?" भावुक हुँदै उसले जवाब दिए, "I'm good, how are you?" रोनाल्डो मुस्कुराए, मैले तिमीलाई मलाई फलो गरिरहेको देखेको थिएँ। त्यो सुनेपछि सेलिनका आँखा फेरि रसाए। कम्पित स्वरमा भने, "It's nice to meet you." रोनाल्डोले स्नेहपूर्वक भने, "Don't cry." सेलिनले मुस्कुराउँदै भनी, "सरी।" त्यसपछि रोनाल्डोले सोधे, तिमी के चाहन्छौ? सेलिन केही क्षण रोकी र आँसु र मुस्कान मिसिएको भावमा भने, सबैभन्दा पहिले यो सबैका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। के हामी सँगै एउटा फोटो लिन सक्छौँ? रोनाल्डोले तुरन्त जवाब दिए, "Yes, of course." त्यसपछि दुवैले सँगै तस्बिर खिचे। त्यो क्षण सेलिनका लागि सपनाभन्दा कम थिएन, तर अझै एउटा रमाइलो क्षण बाँकी थियो। सेलिनले रोनाल्डोको प्रसिद्ध सु सेलिब्रेसन उनकै अगाडि गरेर देखाई। रोनाल्डो हाँसे र इसारा गर्दै भने, त्यसरी होइन। त्यसपछि आफैले हात फैलाउँदै आफै गरे सु। दुवै हाँस्न थाले। त्यो दृश्य हेर्ने जो कोहीको मुहारमा मुस्कान आउँथ्यो। केही बेरपछि सेलिनले एउटा मार्कर निकाली र विनम्रतापूर्वक अटोग्राफ मागी। रोनाल्डोले उसको टी-सर्टमा लेखिदिए, "To my friend Celine, best wishes." साथमा हस्ताक्षर पनि गरिदिए। त्यो केवल एउटा हस्ताक्षर थिएन, त्यो उसको वर्षौंदेखिको सपनाको प्रमाण थियो। खुसीले भरिएकी सेलिनले धन्यवाद दिई, आगामी विश्वकपका लागि शुभकामना पनि दिए र उसलाई रोनाल्डोमाथि पूर्ण विश्वास भएको जिकिर गरी। अन्तिम पटक दुवैले फेरि अँगालो साटे र त्यो दिन एउटी युवतीको सपना पूरा भयो, किनकि उसले असफल हुँदा पनि कोसिस गर्न छाडिन। सेलिनको यो कथाले हामीलाई सिकाउँछ, यदि सपना साँचो मनले देखिएको छ भने प्रतीक्षा लामो हुन सक्छ, तर त्यो सपना एक दिन अवश्य पूरा हुन्छ। त्यसको लागि हरेस खानु हुँदैन र कोसिस गर्न छोड्नु हुँदैन। त्यसैले कोसिस गर्न नछोड्नुहोस्, एक दिन पक्कै पनि सफलता प्राप्त हुनेछ।